नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छालाजुत्ता उद्योगको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा सिजी ग्रुप अन्तर्गत सिजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरी, बाँसबारी छालाजुत्ता उद्योगका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई पक्राउ गरेको थियो। सरकारको नामबाट हडपेर लगेको भनिएको 10 रोपनी जग्गामा अहिले चौधरी ग्रुपले चाँदबाग स्कुल सञ्चालन गरिरहेको छ। 2075मा जग्गा चाँदबाग रेसिडेन्सी प्रालीमा रूपान्तरण भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। चाँदबाग रेसिडेन्सी प्रालीका अध्यक्ष सञ्जय ठाकुर हुन्। अरुण चौधरी पश्चिम नवलपरासी 1बाट निर्वाचित नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीको कान्छो भाइ हुन्। सीआईबीले जग्गा हिनामिनामा संलग्न अन्यमाथि पनि अनुसन्धान गरिरहेको बताएको छ। सीआईबीको अनुसार छानबिनको दायरामा विनोद चौधरी पनि छन्। अनुसन्धान चलिरहँदा विनोदलाई अरुणलाई झैँ पक्राउ नै नगरे पनि बयानसम्म गराउनु पर्ने पर्याप्त आधारहरू देखिएको छ।
वाँसबारी छाला जुत्ता उद्योगको अध्यक्ष अजित नारायण सिंह थापा र चौधरी परिवारको तर्फबाट लुनकरण दास चौधरी बीच एउटा प्रवर्धन सम्झौता भयो, जसमा चाहिँ क्यानभास जुत्ता उत्पादन गर्ने अथवा स्पोर्ट्स सुज उत्पादन गर्ने।
जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै थप बुझ्नुपर्ने भए 2 दिनभित्र बाँकी काम सम्पन्न गर्नु भन्ने आदेश गरेपछि प्रहरीले 3 जनालाई हाजिरी जमानीमा छोडेको छ। भाइ अरुणलाई पक्राउ गरेपछि नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले दौडधुप बढाएका थिए। काङ्ग्रेस संसदीय दलको बैठकमा उनले राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको समेत बताएका थिए। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगेका थिए भने सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत यस विषयमा प्रधानमन्त्रीसँग कुरा गरेका थिए। चौधरी र थापा पक्राउ परे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल थापा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पुगेका थिए। सुनिल पूर्व पञ्चका नेता एवं राप्रपाका संस्थापक सूर्यबहादुर थापाका छोरा हुन्। सूर्यबहादुर थापा प्रधानमन्त्री रहेको समयमा चौधरी समूहले राज्य संयन्त्रलाई प्रभावमा पारेर अस्वाभाविक लाभ लिएको थियो। त्यसको प्रभाव सीआईबीसम्म परेको छ। वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतका कानुनकर्मीहरू अरुण चौधरी लगायतलाई छुटाउनका लागि लागि परेका थिए। पक्राउपछि बयानमा अरुण चौधरीले जग्गा फिर्ता गर्न तयार छु समेत भनेका थिए। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा कसरी व्यक्तिको नाममा पुग्यो र त्यसका लागि कुन कुन समयमा के के भयो, आउनुहोस् एकैछिन इतिहास खोतलौँ। बाँसबारीमा 2021 सालमा खुलेको छाला जुत्ता कारखानालाई 2037 कार्तिक 20 गते तत्कालीन श्री 5को सरकारको नाममा रहेको 18 रोपनी 3 आना 2 पैसा जग्गा तत्कालीन सरकारले निर्णय गरेर बाँसबारी छाला जुत्ता उद्योगलाई दिएको थियो। चीन सरकारको अनुदानमा स्थापना भएको कारखानामा जुत्ता उत्पादन सुरु गरेदेखि नै बाँसबारी छाला तथा जुत्ता कारखानामा उतारचढाव आइरहेका थिए। त्यही बीचमा सरकारी निकायहरूबाटै कारखाना निरन्तर घाटामा रहेको प्रतिवेदनहरू तयार हुन थाले। जस्तो अर्थ मन्त्रालयले आर्थिक वर्ष 2040-41मा तयार पारेको वार्षिक वित्तीय विवरणमा बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड 46 लाख रुपैयाँ घाटामा रहेको उल्लेख गरेको थियो। यो प्रतिवेदन कसरी तयार पारियो भन्ने त खुलेको छैन, तर त्यसपछि कारखाना क्रमशः घाटामा देखिन थाल्यो। कारखानामा 2043 सालमा नै चौधरी ग्रुपले इन्ट्री गरेको थियो। तत्कालीन बाँसबारी छाला जुत्ता उद्योगका अध्यक्ष अजित नारायण सिंह थापाले चौधरी घरानाका एक सदस्य करणदाससँग एउटा प्रबन्धन सम्झौता गरेका थिए। त्यसमा क्यानभास स्पोर्ट्स जुत्ता उत्पादन गर्ने एउटा कम्पनी स्थापना गर्ने भनेर प्रस्ताव भएको थियो भने भदौ 13 2043मा भएको सम्झौता अनुसार 27 कार्तिक 2043मा च्याम्पियन फुटवेयर कम्पनी दर्ता भयो, जसमा करणदास चौधरी र परिवारको 51% सेयर रहने भनिएको थियो। 25% बाँसबारी छाला जुत्ता उद्योग र 24% सर्वसाधारणको सेयर रहने भनिएको थियो। प्रहरीका अनुसार च्याम्पियन फुटवेयरमा सुरुमा अहिले सत्ताधारी नेपाली कङ्ग्रेसका सांसद समेत रहेका नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनका माइला भाइ बसन्त चौधरीको नाममा पनि सेयर थियो। 18 रोपनी 3 आना 2 पैसा जग्गा मध्ये 10 रोपनी जग्गा बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष रहेका अजित नारायण सिंह थापा र चौधरी परिवारबीच विक्रम सम्वत 2043 भदौ 13 गते भएको सहमतिबाट चौधरी परिवारको बहुमत सेयर रहेको कम्पनीमा गएको सीआईबीको दावी छ।
वाँसबारी छाला तथा जुत्ता कारखाना लगातार घाटामा थियो वा थिएन भन्ने वस्तुनिष्ठ आधार त भेटिएनन्, तर यसरी लगातार घाटा बेहोरेको देखाएर कारखानाको 83 रोपनी जग्गामध्ये 10 रोपनी जग्गा बिक्री गर्ने निर्णय गरियो। त्यो जग्गा किन्न आइपुग्यो च्याम्पियन्स फुटवेयर लिमिटेड नामको कम्पनी। त्यसबेलाका कागजात केलाउँदा 2043 भदौ 13 गते बसेको वाँसबारी छाला तथा जुत्ता कारखाना सञ्चालक समितिको 401औं बैठकले प्रतिरोपनी 2,50,000को दरले कुल 15 लाख रुपैयाँमा 6 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडलाई बेच्ने निर्णय गरेको देखिन्छ। यस्तो निर्णय गर्दा जग्गा बिक्रीबाट कारखानाले बेहोरिरहेको घाटा पूर्ति हुने दावी गरिएको थियो। 5 भदौ 2044मा वाँसबारी छाला जुत्ता कारखानाको 6 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा हस्तान्तरण गरेको देखिन्छ र दोस्रो चरणमा थप 4 रोपनी गरी जम्मा 10 रोपनी जग्गा लगानी गरेको थियो। जग्गा बिक्री गर्दा कारखानाले पैसा होइन, च्याम्पियन फुटवेयर लिमिटेडको 1500 कित्ता सेयर प्रति सेयर 1000 रुपैयाँको दरले पाउने सम्झौता भएको थियो। चौधरी ग्रुपबाट 8 लाख मात्र दाखिल भएको थियो। च्याम्पियन्स फुटवेयरले बाँसबारीबाट जुन मूल्यमा जग्गा प्राप्त गर्यो त्यो सरकार स्वयंले गरेको मूल्याङ्कनभन्दा निकै कम थियो। 1992 अप्रिल 5 2048 चैत्र 23 गते सरकारले स्वतन्त्र मूल्याङ्कनकर्ता मार्फत गरेको मूल्याङ्कनमा वाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडले 83 रोपनी जग्गाको त्यस बेलाको मूल्य 7,04,42,000 रुपैयाँ रहेको उल्लेख गरेको थियो। त्यो मूल्य अनुसार पनि प्रति रोपनी जग्गाको मूल्य 8,49,000 रुपैयाँ पर्छ। तर च्याम्पियनले जम्मा 25 लाख रुपैयाँको सेयर दिएर बाँसबारीको 10 रोपनी जग्गा हात पार्यो। 2049मा च्याम्पियनले बाँसबारीलाई सेयर दिएर बाँसबारीको 10 रोपनी जग्गा अगटेकै बेला सरकारले बाँसबारीलाई निजीकरण गर्ने प्रक्रिया अगाडि बढायो। पहिले वाँसबारी घाटामा गएको भन्दै त्यो घाटा पूर्ति गर्न च्याम्पियन फुटवेयरलाई 10 रोपनी जग्गा जिम्मा लगाइयो। त्यसपछि पनि घाटा नै देखाएर निजीकरण अघि बढ्यो। बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएपछि बनेको पहिलो निर्वाचित सरकारले वाँसबारी छाला तथा जुत्ता कारखाना लगातार घाटामा गएको, त्यसले सरकारलाई आर्थिक भार थपेको भन्दै यो सहित भ्रिकुटी कागज कारखाना र हरिसिद्ध इँटा तथा टायल कारखानाको निजीकरण गर्ने निर्णय गरेको थियो। आर्थिक वर्ष 2048-49को वार्षिक बजेटमा एकैपटक यी तिनैवटा सार्वजनिक संस्था निजीकरण गर्ने घोषणा गरिएपछि सोही घोषणाका आधारमा 2049 वैशाख 30 को मन्त्री परिषद बैठकले तीनवटै सार्वजनिक संस्था निजीकरण गर्ने निर्णय गर्यो। यो निर्णयपछि वाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गासहित सम्पत्ति र व्यवसाय बिक्री गर्ने सार्वजनिक सूचना मार्फत प्रस्ताव आह्वान गरियो। त्यसअनुसार विनोद चौधरीले नेतृत्व गर्ने चौधरी समूहको चौधरी group of industries Bansbari, Jamal Qureshi Bagbazar, Smita Agrawal Bhatbhateni, Leatherette India Kanpur र टाटा एक्सपोर्ट्स लिमिटेड नयाँ दिल्लीले बाँसबारीको सम्पत्ति खरिद गर्ने प्रस्ताव पेश गरे। त्यस समयको रोचक चाहिँ के भने चौधरी समूहले पेश गरेको प्रस्तावलाई मूल्याङ्कन समितिले सुरुमै अयोग्य ठहर गरिदिएको थियो। समितिले चौधरी समूहको प्रस्तावलाई अयोग्य ठहराउँदा चौधरी समूहको उद्देश्य वाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको व्यवसाय वा सम्पत्ति खरिद गर्ने भन्दा पनि च्याम्पियन फुटवेयरले अगटेको जग्गा एकलौटी गर्ने रहेको सङ्केत गरेको थियो। त्यहीदेखि चौधरी समूहले यो जग्गा जसरी पनि आफ्नो नाममा पार्ने जोडबल सुरु गरिरहेका नै थिए। सरकारले निजीकरण प्रक्रियालाई तीव्र बनाउन 2050 सालमा निजीकरण ऐन जारी गरेको थियो। सोही ऐनका आधारमा अर्थ मन्त्रालय अन्तर्गत निजीकरण समिति गठन गरियो। 2050 फागुन 17 गते तत्कालीन अर्थ राज्यमन्त्री महेश आचार्यको अध्यक्षतामा बसेको निजीकरण समितिको पहिलो बैठकले समितिको कार्यालयका रूपमा अर्थ मन्त्रालयको संस्थान समन्वय महाशाखा अन्तर्गतको निजीकरण इकाइलाई तोक्ने निर्णय गर्यो। 2051 वैशाख 14मा बसेको दोस्रो बैठकमा अर्थ राज्यमन्त्री महेश आचार्यको नेतृत्वमा निजीकरण इकाइ समितिको बैठकद्वारा च्याम्पियन फुटवेयर कम्पनीमा वाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 25% सेयर महालेखा नियन्त्रक कार्यालयमा नामसरी गराइयो। वाँसबारी छाला तथा जुत्ता कारखानाले सेयर लिएर च्याम्पियन फुटवेयरलाई जग्गा बेच्ने निर्णय गर्दा मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री थिए। अर्थ राज्यमन्त्री भरत बहादुर प्रधान थिए। त्यसबेला अर्थ मन्त्रालयको सचिव लोकबहादुर श्रेष्ठ थिए। च्याम्पियन फुटवेयरका सञ्चालकहरूको प्रभाव मरिचमान सरकार र उनको क्याबिनेटभन्दा पनि माथिसम्म थियो। सिआइबीका अनुसार चौधरी परिवारले वाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी जग्गा विक्रमसम्म 2052 साल साउन 12 गते 36 लाख रुपैयाँ सरकारलाई दिएर आफ्नो नाममा बनाएको थियो।
जुन 25% सेयर थियो त्यो महालेखा नियन्त्रकको कार्यालयमा यो र उक्त कार्यालयबाट त्यसको लिलामी निकाल्ने र त्यो लिलामी 4-5 जना पार्टीको नाममा लिलामी हालेर 36 लाख रुपैयाँमा अरुण कुमार चौधरीले यो सेयर खरिद गरेको देखिन्छ। वाँसबारी छाला जुत्ता कारखानाको सेयर लगानी बापतको 36 लाख सरकारलाई दिएर उक्त कम्पनी निजी बनाएको र जग्गाको स्वामित्व हत्याएको प्रहरीको दावी छ। महालेखा परीक्षकले त्यसबेला नै दिएको प्रतिवेदनमा बाँसबारीको जग्गा अर्को कम्पनीलाई दिने सम्झौता अपरादर्शी भएको र सरकारबाट निर्णय नभएको विषय औँलाएको प्रहरीको दावी छ। सबै सेयर आफ्नो नाउँमा ल्याइसकेपछि 2054 पुस 4 गते च्याम्पियन फुटवेयरलाई लुनकरण दास चौधरीका कान्छा छोरा अरुण चौधरीले निजी कम्पनीमा परिवर्तन गरेर पुरानै दर्ता नम्बरमा दर्ता गराएका थिए। चीन सरकारको अनुदान सहयोगमा स्थापित यो कारखाना त्यस बेलाको उद्देश्यअनुसार चलेको भए सम्भवतः यति बेला देशकै पायनियर उद्योग हुने थियो, तर राजनैतिक दलको निकम्मापनका कारण यो संस्था 2 दशकमै अवसान भयो।